राजा भनेको देशको मेरुदण्ड हो। जस्तै मान्छेको शरीरमा 206वटा हड्डी जोडिएर एउटा मेरुदण्ड बनेको हुन्छ, त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ। त्यस्तै गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। तपाईँ हामी नउठे देश गयो। भोलिको दिनमा हाम्रो छोराछोरीहरूले भन्नेछन्, एका देशमा एउटा नेपाल भन्ने देश थियो, त्यो देशको बासिन्दाहरूले नेपाल देशलाई जोगाउन सकेनन् भनेर हाम्रा छोराछोरीहरूले धिक्कार्नेछन्। त्यसकारणले त्यो देश जोगाउनको निम्ति पनि हामीले उठ्नुपर्ने जरुरी छ।
नेपालको सत्ता सञ्चालनको लागि केशरबहादुर विष्ट पर्फेक्ट। यो दाइ भाइको कुरा होइन, उहाँको चरित्र विकास, चरित्रको बारेमा मैले अवगत गराएको, कतिपय थाहा होला, कतिपय थाहा होइन होला, छैन होला। उहाँको चरित्र मैले भनेको कुरो नपत्याउनुहोस्, हो कि होइन? तपाईँहरूले पत्रकारहरूले तहकिकात गर्नुहोस्, हो कि होइन रहेछ? हो रहेछ भने पत्याउनुहोस्, होइन रहेछ भने नपत्याउनु। मैले असत्य कुरा बोलेको छैन, असत्य भाषण गरेको छैन। उहाँको चरित्रको बारेमा भने येन केन प्रकारेण नेपालको सत्ता सञ्चालन गर्ने योग्य व्यक्ति कोही छ अहिले नेपालमा भने केशरबहादुर विष्ट।
गणतन्त्र आयो आयो, गणतन्त्रको नाममा लुटतन्त्र आयो। कहाँ छ व्यवस्था? परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने?
मुक्तिनाथमा आएर साधना गरेर सिद्धि प्राप्त गरेको व्यक्ति, तिमीले सिद्धि प्राप्त गरेको ठाउँ देश नेपालले दुःख नदेऊ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, आज पनि भने। अहिले मोदीको सेकेन्ड को छ? आदित्यनाथ छ। आदित्यनाथ नाथपन्थी, गोरखनाथपन्थी जोगी कनफट्टा। गोरखनाथको जन्म कहाँ भयो? नेपालको गोर्खामा भएको। तिम्रो इष्टदेव महासिद्ध योगी गोरखनाथको जन्म भएको थलो नेपाललाई दुःख नदेऊ आदित्यनाथजी। तपाईँ गोर्खा आएर गोर्खाको चाहिँ नै गोरखनाथको गुफामा 5 मिनट आँखा चिम्लेर पलेटी कसेर बस्नुहोस्, तपाईँ भविष्यमा भारतको प्रधानमन्त्री हुनेछ। मैले भनेको छु, योभन्दा अगाडि पनि, आज पनि भने। त्यहाँदेखि हामी हारिस नखाउँ।
दिन प्रतिदिन देशलाई बेचेको हामीलाई थाहा छैन। मैले सदनमा हुँदाखेरि पटक पटक नागरिकताको विरोध गरेँ। लेन्डुप दोर्जेहरू आज बेच्दैछन्। हिजोको दिनमा लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर स्वागत गरेकी कुरा हामीले इतिहास पढिरहेका छौँ।
अब गणतन्त्र भन्ने, हिन्दू राष्ट्र पनि भन्ने, त्यो सुहाउँछ वैदिक परम्परामा, त्यो सुहाउँछ, त्यो त मुर्कट्टा हो। त्यो मुर्कट्टाको त टाउको हुँदैन, आँखा हुन्छ काँधमा, त्यो महाप्रेत हो। त्यस्तो व्यवस्था त काम लाग्दैन। त्यस कारणले अहिलेको निकास के हो त? अहिलेको निकास मध्यम मार्ग, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदि राज्य नेपाल। अब मोहन विक्रम सिंहले राजा आऊ भन्दैमा राजा आउँछ, मोहन वैद्यले आऊ भन्दैमा आउँछ, नारायणमान विजयले आऊ भन्दैमा आउँछ। राजा आफ्नो इच्छाले चल्ने होइन, जनताको इच्छा अनुसार राजा चल्नुपर्छ। श्रीपाद पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम अवस्थामा आफ्ना जीवनका घतलाग्दा घटनाहरू जनतालाई सुनाएको छ, आफ्ना भाइ छोरालाई होइन। देवीघाटमा प्राण जाने बेलामा।
एउटा हामी पढ्ने बेलामा भन्ने गर्थ्यौँ, कक्षागत गीतहरू हामी गाउने गर्थ्यौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। आज हामी आफ्नो स्वाभिमान र अस्तित्वको लागि आज यो ठाउँमा आएका छौँ। हिजोको 2062-63 को आन्दोलनमा हामी मुक्ति पाउँछौँ कि भन्ने आन्दोलनमा पनि हामीले सहयोग गरेकै थियौँ, तर के पायौँ तपाईँ हामी सबैजनाले बुझेकै छौँ। यो मैले भनिरहनु पर्छ भन्ने छैन। मैले 2070 साल दोस्रो संविधान सभाको सदस्य भइरहँदा मैले पटक पटक संविधानप्रति विमतिहरू राखेँ। त्यसको बावजुद मैले संविधानमा विमतिकै कारणले गर्दाखेरि मैले संविधानमा सिग्नेचर पनि गरिनँ।
म एउटा हिन्दू नारी हो, म एउटा धर्मप्रति आस्था राख्छु, म एउटा मानव धर्मावलम्बी बाबा जयगुरुदेवको चेला पनि हो। म मारकाट हत्या हिंसाबाट टाढा रहने मान्छे हो र त्यो पनि गर्नु हुँदैन। म माछा मासु जाँड रक्सीबाट टाढा रहने व्यक्ति हो र यो हिंसामा लाग्नु हुँदैन भन्ने व्यक्ति पनि हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि आजै मैले एमालेका साथीहरूसँग पनि एयरपोर्टमा भेट हुँदाखेरि उहाँहरूसँग पनि मैले कुरा गरेँ। सबैको मनमा राष्ट्रियता छ, तर पार्टीको बिल्ला छ, पार्टीको हुइप छ। पार्टीको हुइपको कारणले गर्दाखेरि राष्ट्रलाई बिर्सेका छन्, राष्ट्रको लागि बोल्न सकेका छैनन्। सायद गङ्गा चौधरीले प्रतिनिधि सभाको सदस्य भइरहँदा राष्ट्रियताकै सवालमा आवाज उठाएकै कारणले गर्दाखेरि पार्टीले हामी जस्ता कार्यकर्तालाई चिन्न सकेन। पार्टीको सिद्धान्त बमोजिम मैले प्रत्येक नेताहरूलाई भन्थेँ, मलाई राष्ट्रको विषयमा कुरा उठाउँदाखेरि मलाई हुइप नलगाउनु होला, मेरो पार्टीभन्दा ठुलो मेरो देश छ, मेरो देश रहे म रहौँला, मेरो देश रहेन भने कुनै राजनीतिक दल रहँदैन। राज संस्था भनेको देशको मेरुदण्ड हो। हामीले बुझेको कुरा र मैले बुझेको कुरा र अब म राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईहरूले 2063 साल वैशाख 11 गते राजासँग 5 बुँदे सहमति के के गर्नुभएको छ त्यो दस्तावेज एकचोटि तपाईहरूले पल्टाएर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् अनि राजालाई गाली गर्नुहोला। गणतन्त्र कहाँ छ? गणतन्त्र आएकै छैन। उहाँहरूले त्यो बुँदामा मैले तेस्रो नम्बर बुँदा मेरो दिल र दिमागमा छ। हिजोको दिनसम्म म गुमराहमा थिएँ। नेपाली जनताहरू अहिले पनि गुमराहमा छन्। गणतन्त्र आयो आयो, गणतन्त्रको नाममा लुटतन्त्र आयो, कहाँ छ? व्यवस्था परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने? अझै पनि भन्नुपर्दाखेरि गङ्गा चौधरी अभिभावक नपाएकै कारणले गर्दाखेरि बाटो बिराएको थियो, बाटो बिराएको थियो। परशुनारायण चौधरी राज संस्थाका सभापति, राज संस्था स्थायी समितिको सभापति परशुनारायण चौधरीको भाइको म बुहारी हो। हामी अहिले मात्रै होइन, उहिलेदेखि राज संस्थासँग जोडिएको मान्छे हो। तर हामी राज संस्थासँग जोडिएकै कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूलाई माओवादीको 10 वर्ष सशस्त्र युद्धमा हामीलाई अपहरणसम्म गरे, हामीलाई मार्ने धम्की पनि दिए, मेरो ससुरालाई 3 टुक्रा पारेर काट्दाखेरि पनि आज हाम्रो अवस्था कस्तो छ? हामी तराईका जिम्मेदार हो, हामी तराईका रैथाने थारू आदिवासी जनजाति धरतीपुत्र हो, तर आज हामीलाई अनागरिक बनाउने कुचेष्टा गरिएको छ। दिन प्रति दिन देशलाई बेचेको हामीलाई थाहा छैन। मैले सदनमा हुँदाखेरि पटक पटक नागरिकताको विरोध गरेँ। लेन्डुप दोर्जेहरू आज बेच्दैछन्। हिजोको दिनमा लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर स्वागत गरेकी कुरा हामीले इतिहास पढिरहेका छौँ। आजका लेन्डुप दोर्जे जो 10 वर्ष जनयुद्ध लडेर आए, हाम्रा दाजुभाइहरूलाई मारे, देशको लागि तिनीहरूले लडेनन्, आफ्नो कुर्सीको लागि लडे। आज पनि सुन्दैछु नेताहरू आफ्नो अस्तित्व पुरा गर्नको लागि एक ठाउँमा आउन सक्छन्, तर देशको लागि हिजो अस्ति भर्खरै छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आइरहँदा यहाँका सरकार बेखबर थियो। आफ्नो भूमिमा विदेशी प्रमुख आउँदाखेरि पनि बेखबर हुने र एउटा विज्ञप्तिसम्म फाल्न नसक्ने कस्ता निकम्म सरकार, अनि देशको सुरक्षा हुन्छ? हामीले देशको सुरक्षार्थको निम्ति 3 चिजको लागि हामी जोडिनुपर्छ। मैले 3 नम्बर बुँदाको कुरा गरिरहेको थिएँ। 5वटा बुँदामध्ये 3 नम्बरको बुँदा मलाई याद छ र 5-7 राजनीतिक दलले गरेको सम्झौतामा त्यसमा के लेखेको छ भने युगौँ युग राजतन्त्र रहिरहनेछ भनेर त्यो कुरा चाहिँ सिग्नेचर गरेका छन् 7 राजनीतिक दलका नेताहरूले। अनि कहाँ आएको छ गणतन्त्र? राजतन्त्र त छँदैछ नि। त्यसकारणले राजाले जनताको नासो जस्ताको तस्तै जनतालाई के अरे नेताहरूलाई समर्पण गरेका थिए, समर्पित गरेका थिए, लिएर चलाऊ भनेर। तर अब ती नेताहरूले, राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ हामी चलाउन सकेनौँ र जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ। मैले भनिसकेँ, राजा भनेको देशको मेरुदण्ड हो। जस्तै मान्छेको शरीरमा 206वटा हड्डी जोडिएर एउटा मेरुदण्ड बनेको हुन्छ, त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ। त्यस्तै गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। तपाईँ हामी नउठे देश गयो। भोलिको दिनमा हाम्रो छोराछोरीहरूले भन्नेछन्, एका देशमा एउटा नेपाल भन्ने देश थियो, त्यो देशको बासिन्दाहरूले नेपाल देशलाई जोगाउन सकेनन् भनेर हाम्रा छोराछोरीहरूले धिक्कार्नेछन्। त्यसकारणले त्यो देश जोगाउनको निम्ति पनि हामीले उठ्नुपर्ने जरुरी छ। त्यसकारणले गङ्गा चौधरी आज राष्ट्रिय शक्ति नेपालसँग जोडिन पुगेको छ। गङ्गा चौधरीलाई एमाले कारबाही गर्यो त मलाई घरबाट निकाल्न सक्नु पर्यो नि, नेपाल देशबाट निकाल्न सक्नु पर्यो नि, अनि मात्र गङ्गा थारू बोल्न छोड्छ। गङ्गा थारूको एक थोपा रगत र एक सास रहुन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि बोल्न छोड्ने छैन। म एमाले हुँदाखेरि त मैले छोडिनँ, अब त राष्ट्रको लागि हिँड्ने, बोल्ने, राष्ट्रको लागि लडिरहने एउटा मोर्चा, एउटा फोरममा जोडिन पुगेको छु त मलाई बोल्न कसले रोक्ला र? म एउटै कुरा भन्न चाहन्छु, म बाबा जय गुरुदेव संस्थाको नेपाल राष्ट्रको महिला अध्यक्ष हो। मेरो संस्थामा 60-70 हजार लगभग हाम्रो सत्सङ्गीहरू छन्। मेरो श्रीमान नेपाल राष्ट्रको संरक्षक हुनुहुन्छ। अब केही दिनमा नेपाल आउँदै हुनुहुन्छ हाम्रो गुरु, र हाम्रो गुरुले फेरि पनि ठुलो हजारौँको मासमा हामी यही विषयमा कार्यक्रमहरू गर्न तयारी गर्दैछौँ। त्यसकारणले मैले के भन्न चाहन्छु, हटेर होइन, डटेर, मागेर होइन, खोसेर। म अस्ति भर्खरै राजालाई भेटेँ। मैले राजालाई पनि यही भने, जो तपाईसँग सहमति गरेका छन् अब त्यो दस्तावेज लुकाएर होइन, जनताको अगाडि छर्लङ्ग पार्नुहोस् 5वटा बुँदाहरू के के हुन् भनेर। त्यो 5वटा बुँदाहरू के के हुन् गुमराहमा रहेका जनताहरूले पनि बुझुन्। आखिरमा गणतन्त्र त आएकै रहेनछ, आखिरमा राजतन्त्र त छँदैछ भन्ने कुरा सबैलाई आभास दिलाउनको निम्ति तपाईँले बोल्नै पर्छ, तपाईँले बोल्नै पर्छ, राष्ट्रलाई जोगाउनै पर्छ। उहाँको मुखबाट एउटा मात्रै जवाब आयो, राष्ट्र रहे म रहौँला, म न राष्ट्रै रहेन भने म कहाँ रहौँला भन्ने उहाँको आवाजले मलाई मेरो आँखाबाट आँसु झर्यो। वास्तवमा मैले राष्ट्रको विषयमा जब जब सोध्छु मलाई भन्छन् मिडियामा कोही कोही साथीहरूले गङ्गा त रुन्चिरहेछ। म जब राष्ट्रको जुन सागरमा डुब्छु, हिजोको दिनमा हामी कुन सम्मान र इज्जत र नैतिकता र हरेक व्यक्ति व्यक्तिमा अनुशासन थियो र धर्मप्रति आस्था थियो, आफ्नो आफ्नो किसिमले धर्म मान्दथे साथीहरू। तर आज मैले हिजोको मेरो 16 गते मेरो देउरानीको अन्त्येष्टि भयो कार्तिक महिनाको, त्यतिखेर यीशु धर्मावलम्बीहरू मेरो देउरानी सन्तान भएन भनेर यीशु धर्म मान्यो भने सन्तान हुन्छ रे भनेर यीशु धर्ममा लागेकी थिइन् मेरो देउर विदेश भएको बेलामा। अब मेरो देउरानीको अवसान भइसकेपछि हामी 7 भाइ छोराहरू छन्। अब उहाँहरूले त आफ्नो संस्कार र आफ्नो परम्परा र धर्म अनुसार अन्त्येष्टि गर्न लाग्दाखेरि तिनीहरू हस्तक्षेप गर्न थाले। मैले भने यो लासमाथि तिमीहरू धर्मको कुरा गर्यो भने तिमीहरूको आज अर्को घटना म गङ्गा थारू घटाउँछु, देखाऊ पहिले भनेर त्यो धम्की दिँदाखेरि तिनीहरू प्रार्थना गाएर भागे। अब हामी एउटा हिन्दू धर्मावलम्बी, अब हामी 7 भाइ छोरा आफ्नो संस्कार पनि मान्न नपाउने यस्तो पनि परम्परा हुन्छ। त्यसकारणले यो धर्मनिरपेक्षताले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मप्रति नाङ्गो हस्तक्षेप गर्दैछन् विदेशीहरू। तर हामी त्यो विदेशीहरूको डलरमा बिकेका छौँ, विदेशीका डलरमा बिकेका छन् नेताहरू। कहीँ धर्मको नाममा राजनीति हुन्छ, खेलाउन मिल्छ? हाम्रो देशलाई धर्मसँग तौल्न मिल्छ? र अब पनि हामीले सचेत भएनौँ। अब हेर्नुहुन्छ भने राजालाई भन्ने गर्छन् स्विच ब्याङ्कमा पैसा हालेर राखेका थिए रे। स्विच ब्याङ्कमा राजाले पैसा हालेका थिएनन्। अहिलेका हजारौँ नेताहरूले स्विच ब्याङ्कहरूमा पैसा राखेका छन्। सायद त्यो पैसा नेपालमा लगानी भएको भए सायद विकास उन्मुख देश बनिसक्ने थियो। आज हेर्नुहुन्छ भने देशमा भएका कल कारखाना, उद्योग धन्दाहरू, राजाको पालामा भएका कामको बारेमा हामीले प्रत्येक जनजनमा फिजाउनु पर्नेछ, जनजनलाई बताउनु पर्नेछ, प्रत्येक क्षेत्र क्षेत्रमा आफ्नो छरछिमेकलाई पनि बताउनु पर्नेछ। राजाको पालामा लगभग 50वटा कल कारखाना उद्योग धन्दाहरू थिए, तिनीहरू सबै बेची खाए, कौडीको भरमा बेचे। कागज फ्याक्ट्री थियो, भिरकुटी कागज फ्याक्ट्री, बङ्गलादेश जस्ता देशहरूले पैसा छाप्नको लागि हाम्रो देशको कागजहरू लग्ने गर्थ्यो। आज हेर्नुहोस्, 1975सम्म हाम्रो देशबाट अन्नहरू निर्यात हुन्थ्यो। आज हाम्रो देशमा आयात गर्नतिर कसरी उन्मुख भयो। सबै हाम्रो देशलाई परनिर्भर बनाइसके। यहाँका नेताहरू हाम्रा देशका नेपाली जनताहरूलाई परजीवी बनाइसके। जुन हामी परजीवी भनेर मस्किटो र लामखुट्टेलाई मार्ने गर्छौँ, ढपाउने गर्छौँ, आज हामी नेपाली जनताहरूलाई त्यही बनाइसकेका छन्। हामीलाई परजीवी बनाइसकेका छन्। कतिखेर भारतले चामल दिएर हामी खाउला भन्ने अवस्थामा पुर्याइसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने? हेटौडाको कपडा उद्योग थियो। मेरो आमाले हेटौडा कपडाको पेटीकोट लगाउने गर्नुहुन्थ्यो, त्यो पनि बेची खाए। सिमेन्ट फ्याक्ट्री बेची खाए, सिमेन्ट फ्याक्ट्री बेचे खाए, जुट कारखाना बेची खाए, चप्पल कारखाना। हिजो मात्रै अस्ति भर्खरै नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले के भन्नुभएको थियो दाङमा गएर, हाम्रो देश नेपालमा चप्पल बनाउने होइन नि, हामी त विकास उन्मुख व्यक्तिहरू हौँ, त्यसैले हामी चप्पल बनाएर बस्ने होइन। यस्तो पनि बोल्ने हो। भएको कारखाना त्यसैले हामी जुत्ता कारखाना बेच्यौँ रे। यतिसम्म बोल्न भ्याउने रहेछन् यहाँका नेताहरू। त्यसकारण अब नेताहरूको विश्वास नगर्नुहोस्। अब हामी आफ्नो राष्ट्र जोगाउ अभियानमा हामी जुटौँ, अगाडि बढौँ। हामी जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन, जबसम्म हामी राजालाई फर्काउन सक्दैनौँ र राजालाई पनि हामी सबैजनाले आह्वान गरौँ, तपाईँसँग भएका 5 बुँदे सहमति अब बाहिर ल्याउनु पर्यो भनेर सबैजनाले अनुरोध गरौँ र हामीले उहाँलाई बोल्नको लागि, अनुरोध गर्नको लागि, राष्ट्रलाई जोगाउनको निम्ति सबैजनाले हामी हातेमालो गर्न जरुरी छ भन्दै मलाई आज यस फोरमले मलाई दुई शब्द राख्ने अवसर प्रदान गरेकोमा म आयोजक कमिटीलाई र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी साथीहरूले जुन मेरो बोलेको भाषाहरू साभार गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक नमन अर्पण गर्दछु र यहाँहरूको अभियान अग्रगामी होस्, सफल होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दछु। कुनै पनि व्यवस्था कुनै देशको लागि फाप अफाप हुँदैन। नेतृत्व कसले लिएको छ, त्यो नेतृत्व लिने व्यक्तिको नियत र योग्यता क्षमतामा भर पर्छ। किनभने अङ्ग्रेजको तोप गोलालाई श्रीपाँच पृथ्वीनारायण शाहले भरुवा बन्दुक र खुकुरीले परास्त गरिदिएका थिए। विश्वको कुनै पनि शक्तिसँग नहारेको अङ्ग्रेजलाई सिन्धुलीगढीमा गोर्खालीले ढुङ्गा मुढा गरेर लखाट्यो, किनभने सबल नेतृत्व थियो। त्यसै गरिकन जङ्गबहादुर राणाले अहिले हामी तिब्बतलाई मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बत भन्छौँ, त्यो नेपालको आर्थिक उपनिवेश हो। यो भन्न सक्ने ताकत छ हामीसँग, नेपालको आर्थिक उपनिवेश। किन कुनै पनि मुलुकको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन भने त्यो सार्वभौम सत्ता सम्पन्न हुँदैन। अनि तिब्बतको मुद्रै थिएन। काठमाडौँ, भक्तपुर र ललितपुरका मल्ल राजाहरूले टक छापेर पठाउँथ्यो।
अनि जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको युद्ध भयो। विक्रम सम्वत 1912 देखि विक्रम सम्वत 2012 सम्म खुरुखुरु 10,000 रुपियाँ सिर्दो तिरेको छ भोटले नेपाललाई। त्यस कारणले त्यो भोट नेपालको आर्थिक उपनिवेश हो। अनि जङ्गबहादुरलाई हामी जङ्गे शासन भन्छौँ, जङ्गे पिलर भन्छौँ। तर जङ्गबहादुरले खडा गरेको पिलर आज एउटा, भोलि एउटा, पर्सि एउटा उखेलिँदैछ। त्यसपछि आयो श्री 5 महेन्द्र। भारत र चीनलाई सन्तुलन गरेर अमेरिकालाई तर्साएर रुसलाई पनि तर्साएर शासन व्यवस्था गर्यो। रुसका प्रधान राष्ट्रपति क्रुश्चेभले के भन्थे अरे भने नेपालका राजा महेन्द्रले कालो चस्माको भित्रबाट के हेरिरहेको छ, मलाई डर लाग्छ भन्थे अरे। तपाईँहरूलाई थाहा छ यो कुरा। सबल नेतृत्व भयो भने त्यो व्यवस्था सफल हुन्छ। फेरि यहाँ केशरबहादुरले जगमानको प्रशंसा गर्ने, जगमानले केशरबहादुरको प्रशंसा गर्ने, दाइ भाइको कुरो यस्तै हो भन्ने पर्ला, त्यो होइन। अब अहिले केशरबहादुर विष्टज्यू राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। कुनै बेला उहाँ शिक्षा र खेलकुद मन्त्री हुनुहुन्थ्यो, तर उहाँले तलब लिनु भएन। शिक्षा मन्त्रालयको श्रेष्ठता पल्टाउनुहोस् त, तलब लिएको चाहिँ छैन उहाँले। श्री 5 वीरेन्द्रको राज्याभिषेक भएको दिन फागुन 12 गते शिक्षा दिवसको रूपमा मनाइन्थ्यो। यहाँ दशरथ रङ्गशालामा कार्यक्रम हुन्थ्यो, हामी पनि हेर्न गएका थियौँ। त्यतिखेर श्री 5 वीरेन्द्रको आसन माथिल्लो लहरमा, शिक्षा मन्त्री त राजासँगै कान टाँसिएर कानमा खुसखुसु चाहिँदो नचाहिँदो कुरो भन्नु पर्थ्यो नि। श्री 5को आसन माथि, शिक्षा मन्त्रीको आसन तल, त्यो दृश्य देख्ने आँखा यही हो। अनि राजालाई शिरमा राख्ने। खेलकुद हुँदै थियो कुनै बेला हावा हुन्डरी आयो, धेरै मान्छे भागाभाग भए, कति घाइते भए, कति मरे। त्यो हावा हुन्डरी केशरबहादुर विष्टले ल्याएको होइन। आफ्नो कार्यकालमा मान्छे मर्यो भनेर नैतिकताको आधारमा शिक्षा तथा खेलकुद मन्त्रीबाट राजीनामा दिने व्यक्ति केशरबहादुर विष्ट। अहिले नैतिकताको आधारमा कसैले राजीनामा दिएको छ? एयरपोर्टबाट कति आयो सुन बाहिर पक्ड्यो 100 किलो रहेछ भने राष्ट्र ब्याङ्कमा आउँदाखेरि 60 किलो भन्यो। हामी त चुपै लाएर बसिरहेका छौँ, रहन्छ भन्ने पनि भइगयो नि भने। अब कुनै विदेशी पाहुना आयो, दोभाषे चाहियो, आफूले भनेको कुरो दोभाषेले के भनिदियो त्यसलाई, त्यो विदेशी पाहुनाले के भन्छ दोभाषेको कुरो, त्यस्तो छ। तर केशरबहादुर विष्टले कुनै पनि विदेशीसँग दोभाषे चाहिँदैन, फ्लुएन्टली अङ्ग्रेजीमा आफ्नो कुरो पनि भन्न सक्ने, उसलाई प्रतिवाद गर्न सक्ने त्यस्तो क्षमता छ। अघि उहाँले भन्नुभयो नेवार नउठिकन क्रान्ति सफल हुँदैन, आन्दोलन सफल हुँदैन। उहाँका सहधर्मिनी त नेवार समुदायकोबाट भएको होइन, होइन, आधा नेवार हो उहाँ। म छेत्रीको बच्चा तागाधारी भनेर छोइला कचिला पनि खाइदिनुहुन्छ, ज्वाइँलाई सगुन दिएपछि खान परेन, समन्वय। त्यस कारणले येन केन प्रकारेण नेपालको सत्ता सञ्चालनको लागि केशरबहादुर विष्ट पर्फेक्ट। यो दाइ भाइको कुरा होइन, उहाँको चरित्र विकास, चरित्रको बारेमा मैले अवगत गराएको, कतिपय थाहा होला, कतिपय थाहा होइन होला, छैन होला। उहाँको चरित्र मैले भनेको कुरो नपत्याउनुहोस्, हो कि होइन? तपाईँहरूले पत्रकारहरूले तहकिकात गर्नुहोस्, हो कि होइन रहेछ, हो रहेछ भने पत्याउनुहोस्, होइन रहेछ भने नपत्याउनुहोस्। मैले असत्य कुरो बोलेको छैन, असत्य भाषण गरेको छैन। उहाँको चरित्रको बारेमा भने येन केन प्रकारेण नेपालको सत्ता सञ्चालन गर्ने योग्य व्यक्ति कोही छ अहिले नेपालमा भने केशरबहादुर विष्ट। अब अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित छ अनि धर्मनिरपेक्षता स्थापित छ। यो युगको माग हो, जनताको चाहना हो भने जनताले पनि माने, जनार्दनले पनि माने। जनता भनेको हामी, जनार्दन भनेको राजा हो त नि। ल, युगको आवाज रहेछ, जनताको इच्छा रहेछ, जनताले पनि मान्यो। अब हाम्रो मर्यादा के हो? बेलुका आएको पाहुनालाई भए पनि नभए पनि छरछिमेकमा सरसापट गरेर नै एक छाक भात खुवाएर पठाउनुपर्छ। बिहान बरु भोकै जाओस्। ल, जनताको इच्छा यो रहेछ अनि युगको आह्वान यो रहेछ, ल गर भनेर श्री 5 ज्ञानेन्द्रले राति सुत्ने बेलामा नारायणहिटी दरबार छोडेर, राजगद्दी छोडेर, श्रीपेच छोडेर, राजदण्ड छोडेर नागार्जुनको डाँडामा गएर बास बसेको हो कि होइन? ल गर, जनताको इच्छा यही रहेछ, युगको आह्वान यही रहेछ भनेर राम वनवास गएको जस्तो कुनै त्यहाँ रक्तपात भएन, ल गर। तर गाउँघरतिर एउटा कुरो के छ भने अलि भाषा अलि अश्लील जस्तो छ, सभामा भन्न पर्ने भन्न सुहाउँदैन, तर बाध्य भएर भन्नुपर्छ। कुनै बिचको बिचमा द्वन्द्व पर्यो, ल नेपर्ने भए नेपार भनेर छोडिदिन्छ अर्कोले, नेपर्ने भए नेपार, उसले नेपर्न सक्नु पर्यो। अनि अघि अघि नारा लाउँदाखेरि कम्युनिस्टहरूले के भन्थे भन्दै भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्थे। हो, हामीले दुःख दिएको त भारतले हो, अमेरिकाले हो भनेर भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लाउँथे। हामी पनि हो हो भने तिनका पछाडि दगुर्थ्यौँ। तर अब अहिले आएर बुझ्यो के भयो त भने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था, यो धर्मनिरपेक्षता जसलाई कम्युनिस्टहरूले भारतीय विस्तारवाद भन्थे, अमेरिकी साम्राज्यवाद भन्थे, त्यही विस्तारवादी र साम्राज्यवादीले ल्याएको रहेछ यो अहिले थाहा पाइयो। भन्दाखेरि यिनका भागभन्डा सङ्घीयता भारतले ल्याएको रे, धर्मनिरपेक्षता अङ्ग्रेजले ल्याएको, युरोपीय युनियनले ल्याएको, त्यो प्रश्न भयो। अहिले नेपाल अहिले चाहिँ 7 प्रदेशमा बागमती प्रदेश भनेर नाम राख्यो, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश भनेर नाम राख्यो, त्यो भारतलाई थाहा छैन। तर जब 2 नम्बर प्रदेशको मधेस प्रदेश भनेर राख्यो त मोदीले चाहिँ नि शुभकामना दिएको छ। सानो कुरोबाट देखिन्छ कुरा। अब मोदीको हिसाब त्यो 2 नम्बर प्रदेशमा मात्रै सीमित हुने कि सम्पूर्ण नेपालको हितको लागि सोच्ने हो त्यस्तो। अब अहिले नेपाल भारत र चाहिँ अमेरिकाको कुरो मिलेको छैन। भारतले म हिन्दू राष्ट्र ल्याउँछु, गणतन्त्र स्थापना गर्छु, हिन्दू राष्ट्र ल्याउँछु, मेरो सङ्घीयता कायमै गर्छु, एक मधेस एक प्रदेश भनेर त्यसलाई चाहिँ महेन्द्र राजमार्गदेखि तल म भारतमा विलय गराउँछु भन्छ। होइन, तेरो हिन्दू राष्ट्र जहाँसुकै जाओस्, धर्मनिरपेक्षता हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ। अमेरिकी साम्राज्यवाद भनेको हो रहेछ। त्यो अमेरिकी साम्राज्यवाद आएर अप्पर मुस्ताङमा पुगिसक्यो, उपल्लो मुस्ताङमा माथि माथि चाहिँ फ्री टिबेटको आयोजना गर्छ उसले, अभियान चाल्छ, भित्रभित्र खानी खोस्रेर युरेनियम चोर्छ। नेपालको मात्रै होइन, तिब्बत चिनको पनि युरेनियम तलबाट खनेपछि त सातै आइहाल्छ। अनि अमेरिकाले सुरुङ खनेर युरेनियम चोर्दाखेरि त्यो अङ्ग्रेज के अरे त्यो चाइना चुप लाएर बस्ला? त्यस कारणले अमेरिकासँगको हाम्रो टाउको दुखायो भने अमेरिकालाई त चिनले लखटिहाल्छ, त्यो कुरो पक्का हो। तर अब हाम्रो चाहिँ नि नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु पनि एउटै हो। तर भारतले नेपाललाई दुःख दियो भने नेपालले त्यसको प्रतिवाद गर्न सक्दैन, नेपाल निरीह छ। अति प्राचीन कालदेखि नै भारतलाई आफ्नो अनुकूलमा राखेर नेपालले आफ्नो अस्तित्व जोगाएको, आफू भारतको अनुकूलमा रहेर आफ्नो अस्तित्व जोगाएको। तितो सत्य भने पनि यो, मिठो गुलियो सत्य भने पनि यही हो। तर नेपालले भारतलाई प्रतिवाद गर्न नसके तापनि दैवले गर्छ न्याय। मैले पटक पटक यो कुरो भनेको छु। वल्लभभाइ पटेल इन्दिरा गान्धी, राजीव गान्धी दैवले गरेको न्याय, दैवको न्यायमा नेपाललाई दुःख दिने वल्लभभाइ पटेल पनि दैवले चुडाएर लिएर लग्यो, अनि इन्दिरा गान्धीलाई पनि लग्यो, राजीव गान्धीलाई पनि लग्यो। अघि गङ्गा चौधरीजीले भन्नुभयो यहाँ मोदी लुकेर आएको कसैलाई थाहा छैन भनेर। 600 जना भारतीय तीर्थयात्रीहरू नेपालमा आए। त्यो 600 जना भित्रमा कालो माकुली टोपी लगाएर, कालो मास्क लगाएर, सल ओढेर मोदी आएको छ। नेपाललाई थाहा छैन। कहाँ? मुक्तिनाथमा। गुजरातको स्वामीनारायण मुक्तिनाथमा आएर एउटा खुट्टाले उभिएर तपस्या गरेको स्वामीनारायणको मूर्ति छ त्यहाँ। पावर रिन्यू रिचार्ज गर्न आयो मोदी त्यहाँ। नेपाललाई थाहा छैन, थाहा भए पनि प्रतिवाद गर्न सकेन। मुक्तिनाथ मात्रै होइन, मैले गहिरो गहिरो कुरो थाहा पाएको छु, भक्तपुरको सूर्य विनायकमा पनि आएर मोदीले साधना गरे भनेको छ। भने नेपाल कस्तो रहेछ त? आफ्नो पावरमा आउनको लागि मुक्तिनाथमा साधना गर्न आउने, भक्तपुरको सूर्य विनायकमा साधना गर्न आउने मोदी, तर नेपाललाई दुःख दिने पनि मोदी। तिमी चिया बेच्नेको छोरो, आफै प्लेटफर्ममा चिया बेच्ने, मुक्तिनाथमा आएर साधना गरेर सिद्धि प्राप्त गरेको व्यक्ति, तिमीले सिद्धि प्राप्त गरेको ठाउँ देश नेपालले दुःख नदेऊ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, आज पनि भने। अहिले मोदीको सेकेन्ड को छ? आदित्यनाथ छ। आदित्यनाथ नाथपन्थी, गोरखनाथपन्थी जोगी कनफट्टा। गोरखनाथको जन्म कहाँ भयो? नेपालको गोर्खामा भएको। तिम्रो इष्टदेव महासिद्ध योगी गोरखनाथको जन्म भएको थलो नेपाललाई दुःख नदेऊ आदित्यनाथजी। तपाईँ गोर्खा आएर गोर्खाको चाहिँ नै गोरखनाथको गुफामा 5 मिनट आँखा चिम्लेर पलेटी कसेर बस्नुहोस्, तपाईँ भविष्यमा भारतको प्रधानमन्त्री हुनेछ। मैले भनेको छु, योभन्दा अगाडि पनि, आज पनि भने। त्यहाँदेखि हामी हारिस नखाउँ, हामी निरीह छौँ, हामीले भारतको अतिक्रमणको प्रतिवाद गर्न सक्दैनौँ, तर दैवले गर्छ न्याय, दैवले न्याय गर्छ। र अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता त्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ, त्यो कुरो थाहा पाइयो। अब उहिले उहिले माओवादी भन्ने थिएन, मसाल भन्थे। मसालका नेताको त मोहन विक्रम सिंह घरती, घरती भन्न लाज मानेर मोहन विक्रम सिंह भने, सिंह भने त ठकुरीमा गयो। उहिले उहिले चाहिँ नि क्याइ सिंहले चाहिँ अहिले स्यालको पनि सिंह पलाएको छ भन्थे कि मोहन विक्रम सिंह घरती। अस्ति भर्खर जीवराम भण्डारीसँग यो हो टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिनुभएको, राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ भनेको छ। प्रचण्डको गुरुको त मोहन वैद्य, राजा चाहिन्छ भनेको छ। अब यहाँका नेपाल मण्डलका नेवारहरूले हामीले राजा फाल्यौँ भनेको छ, तर नेवारको राजा नारायण मान बिजुक्छेले राजा चाहिन्छ भनेको छ, हो कि होइन? तपाईँले टिभीमा हेर्नुहोस्, मोहन विक्रम सिंह राजा चाहिन्छ भन्छ, मोहन वैद्य राजा चाहिन्छ भन्छ, नारायण मान बिजुक्छे राजा चाहिन्छ भन्छ। तिनीहरूले फाले, तिनीहरूले चाहिन्छ भने। अहिलेको अवस्था त्यो छ। भनेपछि अहिले अब मङ्सिरमा काङ्ग्रेसको नीति महाधिवेशन हुन्छ रे। त्यो त हाम्रो त मान्य कमला थापाजीलाई थाहा होला, हुन त उहाँ काङ्ग्रेस छोडेर यता आउनुभयो। त्यो नीति महाधिवेशन हुन्छ होला नहोला, तपाईँहरूले चाहिँ नि अब मङ्सिरको 24-25 गते भैरवामा कता कता कार्यक्रम गर्ने भन्नुभयो, त्यो कार्यक्रम हुन्छ कि हुँदैन? त्यो कार्यक्रम हुन्छ कि हुँदैन? होइन? अब त्यो बन्दुक चाहिँ कहिले पड्कने त्यो थाहा छैन, तर नीति अधिवेशन हुन्छ कि हुँदैन? कदम कदाचित नीति अधिवेशन भयो भने काङ्ग्रेसका एउटा वृत्तले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल त्यो प्रस्ताव लाँदैछ। त्यो प्रस्ताव पनि पास होला नहोला, तर प्रस्ताव लाँदैछ। काङ्ग्रेस अहिले पछुताएको छ। काङ्ग्रेसको मूलधार संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल छोडेको हुनाले अब यो नारा लिएर गएनौँ भने हामीलाई एमाले खाइदिन्छ, माओवादीले खाइदिन्छ, यो नारा लिएर जानुपर्छ भनेको छ। काङ्ग्रेसले धर्म छोडेको हुनाले अलिकति विथिति आएको, एमाले र माओवादीले गल्ती छैन।
काङ्ग्रेसले धर्म छोड्यो, त्यस कारणले काङ्ग्रेस सचेत भएको छ। अहिले नीति महाधिवेशन त्यो लाँदैछ भनेपछि कुरा त पक्का पक्की भयो। अब यो व्यवस्थाले नेपालको हित हुँदैन भन्छ एमाले भित्रकै नेताहरू, काङ्ग्रेसभित्रकै नेताहरू। अब कस्तो व्यवस्था ल्याउने त भने व्यवस्था गणतन्त्रै हो, सङ्घीयता पनि यथावतै हो, तर नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्छ एक थरी। अर्को के भन्छ, व्यवस्था गणतन्त्रै हो, सङ्घीयता फाल्नुपर्छ अनि हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्छ एक थरी। अब हामी के भन्छौँ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल भन्छौँ। तीन थरी विचारधारा छ यहाँ। अब हिन्दू राष्ट्र भनेको र हिन्दू अधिराज्य भनेको के हो त्यो बुझ्नु पर्यो। राजतन्त्र बिनाको चाहिँ नि हिन्दू राष्ट्र हुन्छ, राजा सहितको चाहिँ नि हिन्दू अधिराज्य हुन्छ, त्यो बुझ्नुपर्छ। हिन्दू राष्ट्र त्यहाँ चाहिँ श्रेष्ठ काइतेले चाहिँ श्रेष्ठ बिगारेको छ। अब गणतन्त्र भन्ने हिन्दू राष्ट्र पनि भन्ने त्यो सुहाउँछ, वैदिक परम्परामा त्यो सुहाउँछ, त्यो त मुर्कट्टा हो। त्यो मुर्कट्टाको त टाउको हुँदैन, आँखा हुन्छ काँधमा, त्यो महाप्रेत हो। त्यस्तो व्यवस्था त काम लाग्दैन। त्यस कारणले अहिलेको निकास के हो त? अहिलेको निकास मध्यम मार्ग, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल। अब मोहन विक्रम सिंहले राजा आऊ भन्दैमा राजा आउँछ, मोहन वैद्यले आऊ भन्दैमा आउँछ, नारायणमान विजयले आऊ भन्दैमा आउँछ। राजा आफ्नो इच्छाले चल्ने होइन, जनताको इच्छा अनुसार राजा चल्नुपर्छ। श्री 5 पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम अवस्थामा आफ्ना जीवनका घतलाग्दा घटनाहरू जनतालाई सुनाएको छ, आफ्ना भाइ छोरालाई होइन। देवीघाटमा प्राण जाने बेलामा बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्नन्, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन् र यो राज्य थामी खानन् भनेको छ। राजालाई उठ राज्य थाम भनेर चाहिँ राजाले जगाउने दायित्व जनताको। कथा के छ त? क्षीर समुद्र, दुधै दुधको समुद्रमा शेषनागको शैयामाथि भगवान विष्णु घोर निद्रामा सुत्नु भएको छ। लक्ष्मीले पाउ दबाएर बसेको छ। असुरहरूले खान थाल्यो। अनि जनताहरू प्रार्थना गर्छन्। तपाईहरूले पनि पढ्नु भएको छ चण्डी, वेदोक्त रात्रि सूक्त, तन्त्रोक्त रात्रि सूक्त के भन्छ? वेदोक्त रात्रि सूक्तमा के भन्यो, तन्त्रोक्त रात्रि सूक्तमा के भन्यो? हे माता लक्ष्मी, असुरहरूले दुःख दिन थाल्यो, भगवान विष्णु घोर निद्रामा हुनुहुन्छ, बिउजाइदेऊ, बिउजाइदेऊ, यो असुरहरूको नाश गर भनेको छ। त्यस्तै अवस्था अहिले राजालाई सक्रिय बनाउने दायित्व जनताको भने अब राजा चाहिँ राजा हुन्छ कि हुँदैन त? यो सबै तारतम्य कसको ग्रहले भएको छ? परिवारमा कसैले दुःख पायो भने कसको ग्रहले दुःख पायो? बाजेको ग्रहले दुःख पायो कि बाबुको ग्रहले दुःख पायो कि नातिको ग्रहले दुःख पायो कि श्रीमतीको ग्रहले दुःख पायो कि कसको ग्रहले सुख पायो? बाजेको, बजेको, श्रीमान श्रीमतीको, छोरा नातिको कसले चाहिँ सुख पायो भने नेपालमा राजतन्त्रको सम्भावना छ कि छैन? शास्त्रले के भन्छ? कम्युनिस्टका नेताले जाऊ भने जाने, आऊ भने आउने हो र राजा? शास्त्रले के भन्छ भने अहिले हिमानी ट्रस्ट खुलाएको छ नि त, युवरागी हिमानी ट्रस्ट। हिमानीको जन्म कस्तो बेलामा भयो तपाईँहरूलाई थाहा होला। महाअष्टमीको 9:30 बजे, 8:30 बजे कालरात्रिको प्रथम प्रहरमा हिमानीको जन्म भएको छ। एसियन डायना भन्थ्यो नि, लामो घाँटी भएको एउटा डायना बेलायतमा थिए, बिनामेले एसियन डायना भन्थे। बडा दसैँको कालरात्रिको पहिलो प्रहरमा 8:30 बजे हिमानीको जन्म भएको छ।
दुर्गा भगवती विषाशय भोग खाएर जागृत भएको अवस्थामा हिमानीको जन्म भएको छ। त्यस कारणले हिमानीको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजगद्दीमा बस्छ। अनि अर्को एउटा गोप्यता पनि म भङ्ग गराउँछु। सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाले बेबी किङ बेबी किङको कुरा गरेका थिए नि त एकताका। के हो त्यो बेबी किङ भनेको? तपाईँहरू यहाँ त विराटनगरतिर पनि हुनुहोला, आज विराटनगर इन्क्वायरी गर्नुहोस्। विराटनगरको सरौचिया भन्ने ठाउँमा सानो काजी श्रेष्ठ हुनुहुन्छ, 50-55 वर्षको, दिक्तेलतिरको, त्यहाँ आएर चाहिँ स्थापित हुनुहुन्छ। थाल चामल राखेर जोखाना हेर्ने व्यक्ति होइन उहाँ, भगवान्का साथी। फोन गरेर यस्तो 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 के हुन्छ भने यस्तो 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 हुन्छ भने उहाँको ध्यानमा आउँछ। विराटनगरको कोइराला निवासमा नोना कोइराला गएपछि ए बाबु यहाँ आऊ त भनेर बोलायो। ल आँखा चिम्ल त नेपालको भविष्य कस्तो छ गर्दाखेरि उसले हृदयेन्द्र देखे सानो काजीको ध्यानमा बेबी किङ भन्यो। सानो काजीले नोना कोइरालाले बेबी किङ भन्यो, सानो भन्यो, नोनाले गिरिजालाई भन्यो। ल सानो काजी श्रेष्ठको नम्बर मसँग छ, भरे यो सभा विसर्जन भएपछि मसँग माग्नुहोस्, जगमान गुरुङले यसो यस्तो गफ गऱ्यो हो कि होइन भन्नुहोस् त। म झुटो कुरो गरेर हिँड्ने व्यक्ति होइन। होइन, सानो काजी श्रेष्ठको ध्यानमा बेबी किङ आयो, गिरिजाको मुखबाट त्यो निस्क्यो भने कालरात्रिको प्रथम प्रहरमा जन्मेका हिमानीको कोखबाट जन्मेको हृदयेन्द्र राजसिंहासनमा बस्छ। त्यो हृदयेन्द्र भनेको समस्त हिन्दूहरूको हृदयको केन्द्र हो, नेपालको मात्रै राजा होइन। त्यो कुरा बुझ्नुहोस्। मैले तन्त्रको कुरा गरेँ, शास्त्रको कुरा गरेँ, ज्योतिषको कुरा गरेँ, बकुमपुसे राजनीतिक कुरा होइन यो। हामी यहाँ हिन्दू धर्मको कुरा गर्छौँ, शास्त्रको कुरै नमान्ने, ज्योतिषको कुरै नमान्ने, तन्त्रको कुरै नमान्ने भएदेखि किन हिन्दू अधिराज्य चाहियो? हिन्दू अधिराज्य चाहियो भनेदेखि हिमानीको जन्म कस्तो बेला भयो, त्यस्ताको कोखबाट जन्मेको मान्छे कस्तो हुन्छ, सानो काजी श्रेष्ठले बेबी किङ किन भन्यो, ननाबाट गिरिजामा किन आयो, त्यो कार्यान्वयन हुन सकेन। तर अब कार्यान्वयन हुन्छ। 24 25 24 25 भएपछि 24 25 गते कस्तो हुने हो, कस्तो हुने हो। पर्सि 7 गते एउटा भूमिका हुन्छ, 7 गते, 7 गते एउटा भूमिका हो। 9 गतेबाट एक्सनमा जान्छ झापाको कार्यक्रम। 11 गते सोमबार पूर्णिमाको दिनमा कि सार्वजनिक रूपमा घोषणा होला कि आफ्नै इनर ग्रुपमा यस्तो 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 है भनेर भन्ला ज्ञानेन्द्र सरकारले। मैले ज्ञानेन्द्र सरकारसँग भेटेर यो कुरो भने होइन, मैले राजासँग भेटेको पनि छैन, भेट्ने इच्छा पनि छैन मेरो केही लेना पनि छैन, देना पनि छैन। जोहनाबाट आएको कुरा, ज्योतिषीय गणनाबाट आएको कुरा। 7 गते एउटा भूमिका हुन्छ, 9 गते अग्रगामी हुन्छ, 11 गते सोमबार पूर्णिमाको दिनमा केही न केहीको माइन्ड मेकअप हुन्छ र कि घोषणै होला। सतर्क घोषणा भएन भने आफ्नो इनर कोर यस्तो यस्तो है, बिहा गर्न परिन्छ छोराको, जन्ती ठिक बनाऊ, त्यो कुरा हुन्छ। त्यस कारणले यसमा अब हाम्रो अहिलेको निकास के हो त? अब हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा तपाईँहरू कन्फ्युज नहुनु। हिन्दू राष्ट्र भनेको राजतन्त्र बिनाको गणतन्त्रमा हिन्दू राष्ट्र हो, त्यो हामीलाई चाहिएको छैन, त्यो हामीलाई चाहिएको छैन। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल, त्यो हाम्रो माग हो, अहिलेको पनि माग हो, पछिको पनि माग हो। र यसैमा हामी अग्रगामी भएर जानुपर्छ। यो मैले चाहिँ मेरो मनकथनले भनेको कुरा पनि होइन, म झुटो बोलेर हिँड्ने व्यक्ति पनि होइन, कसैसँग लेना पनि छैन, देना पनि छैन मेरो। कसैले चाहिँ नि तैँले यति पैसा खा, त्यहाँ आएर यसो भन् भनेर पनि भन्ने होइन। राष्ट्रको लागि, राष्ट्रियताको लागि मैले पाउने के त राष्ट्र पाउने हो, राष्ट्रियता पाउने हो, मैले खोजेको त्यही हो। त्यस कारणले अबको बदलिँदो परिस्थितिको नेतृत्व लिन सक्ने बलियो पाखुरा भएको छेत्रीको छोरो केशरबहादुर विष्ट, उहाँको जीवन चरित्र मैले बताएँ। अस्ति मैले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा एउटा कुरा भनेको थिएँ, त्यस्ता मान्छेहरूको सन्तान कृष्णराज आर्याल शिक्षा मन्त्री मोनार्की मेकिङ अफ नेपाल भनेर किताब लेखाएको छ। मोनार्की मेकिङ अब किताब लेखाएको छ कृष्णराज आर्यले भन्ने कुरो मान्छेलाई थाहै छैन, कसैले थाहा होला त्यो किताब देखेकै छैन। मैले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा त्यो किताब मसँग छ, त्यसको चाहिँ नि अङ्ग्रेजीमा जस्ता तस्तै पुनः प्रकाशित गर्नु पर्यो, विश्वलाई देखाउनु पर्यो, नेपालीमा छाप्नु पर्यो, नेपालीलाई देखाउनु पर्यो भनेको के सल्लाह हुन्छ कि हुँदैछ कि के छ? अब विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले गरेन भने अब यो राष्ट्रिय शक्ति नेपालले कृष्णराज आर्य पूर्व शिक्षा मन्त्री लेखेको मोनार्की मेकिङ अफ नेपाल भन्ने किताब त्यो छपाउँछ। म दिन्छु किताब, किताबै दिन्न, फोटोकपी दिन्छु। किनभने म डोरबहादुर विष्टको मानस पुत्र भने उहिले विदेशी सबै झोले टुरिस्ट त आउँदैन, कोही विद्वान पनि आउँछ। विद्वानहरू नेपालमा आउँदाखेरि नेपालको बारेमा के बुझ्ने त? प्रोफेसर डोरबहादुर विष्टले लेखेको पिपुल अफ नेपाल पढेर आउने नेपालमा। श्रीपाँच वीरेन्द्रले पनि विदेशी पाहुनाहरूले उपहार दिँदाखेरि के दिने? प्रोफेसर डोरबहादुर विष्टले लेखेको पिपुल अफ नेपाल उपहार दिने। त्यो पिपुल अफ नेपाल त्यो त्यस्तो महत्त्व त्यो प्रचारमा छ। त्यो मोनार्की मेकिङ अफ नेपाल कहाँ छ कहाँ छ थाहै छैन। भनेपछि कृष्णराज आर्यलको छोरा नातिहरू होलान्, उहाँहरूसँग करार गर्न पर्यो, कति लिने कति दिने, भोलि फेरि कपिराइटमा बाधा पर्छ। अब यहाँ अध्यक्षज्यूले एकपटक अस्मिता भण्डारीसँग पनि, ए जगमानले तिमीसँग पनि यसो भने रहेछ, मसँग पनि यसो भने, तिमीहरूले गर्छौ कि हामीले गर्छौँ गर्ने भनेर सोध्नु पर्यो। किन मैले त वचन त पहिले उता दिएको, उता आल्याङ टाल्याङ गऱ्यो भने यता एक चुट्कीमा गर्नुपर्छ हजुर त्यो काम। मोनार्की मेकिङ अफ नेपाल कृष्णराज आर्यले लेखेको, म फेरि दोहोऱ्याएर भन्छु, अङ्ग्रेजीको जस्ता तस्तै विदेशमा नेपालीमा अनुवाद गरेर अनि नेपालमा प्रचार प्रसार गर्ने त्यो काम गर्नुपर्छ। र अब यसमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसको बिचको निकास के त हिन्दू राष्ट्र या हिन्दू अधिराज्य नेपाल। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको बिचको माध्यम के हो? त्यो चाहिँ नै हिन्दू अधिराज्य नेपाल। र आजको माग, भोलिको माग, नेपालको माग, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपालमा हामी अग्रगामी भएर लागौँ भनेर मेरो चाहिँ यहाँहरूसँग यही अनुरोध छ। मैले आराएको होइन, मेरो अनुरोध। यदि अनुरोध छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, जागरुक हुनुहुन्छ, अझै राम्रो विश्लेषण गर्नुहोस् र यहाँहरूले मेरो अनुरोध मान्नुहुनेछ भन्ने आशा गर्दछु र सबैको जय कल्याण होस्।